अर्को हप्ता आउनेवाला छ एउटा WWE superstar return. को आउनेवाला छ त अर्को हप्ताको मन्डे नाइट रमा रिटर्न? साथसाथै एउटा सुपरस्टार चाहिँ रोयल रम्बलमा चाहिँ डेब्यू गर्न आँटेको छ। को सुपरस्टार चाहिँ डेब्यू गर्न आँटेको छ रोयल रम्बलमा? के सेथ रोलिन्स चाहिँ रिटर्न भएपछि चाहिँ ट्याग टिम डिभिजनमा चाहिँ जानेवाला छ त? आखिरी गयो भने चाहिँ ट्याग टिम डिभिजनमा गएपछि चाहिँ को हुन्छ त ट्याग टिम पार्टनर सेथ रोलिन्सको? यदि यो सबै जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नुहोला। सबैभन्दा सुरुमा कुरा गरौँ पेन्टाको बारेमा। पेन्टाले चाहिँ भनिसकेको छ कि मलाई चाहिँ यो पिरामिडमा चढ्नको लागि चाहिँ 20 वर्ष चाहिँ लाग्यो अनि त्यो पिरामिड चाहिँ WWE हो भनेर चाहिँ पेन्टाले चाहिँ भनेको छ। अब कुरा गरौँ सेथ रोलिन्सको बारेमा। सेथ रोलिन्सले चाहिँ भनिसकेको छ कि ब्रे वाइट चाहिँ 2019को चाहिँ हाम्रो हेल इन अ सेल म्याच चाहिँ मान्छेहरूले चाहिँ मन नपराइदिएर चाहिँ एकदमै दुखी थियो। अनि ब्रे वाइटले भनेको थियो कि यदि त्यो मान्छेहरूले चाहिँ हाम्रो चाहिँ पुरै त्यो हप्ताभरि लागेको हाम्रो त्यो म्याच प्लान गर्नु चाहिँ त्यो पुरै मिनट चाहिँ हाम्रो हेरेको भए चाहिँ मान्छेहरूले चाहिँ त्यस्तो खालको चाहिँ कमेन्ट चाहिँ गर्दैन थियो। म भन्न चाहदिनँ कि राम्रो नराम्रो भन्छ भनेर चाहिँ मैले भन्न खोजेको चाहिँ होइन, तर त्यतिखेर चाहिँ त्यो मान्छेहरूले चाहिँ हाम्रो त्यो म्याच हेरेर चाहिँ हामीलाई चाहिँ सान्त्वना प्रदान चाहिँ गर्थ्यो भनेर चाहिँ ब्रे वाइटले चाहिँ भनेको थियो भनेर सेथ रोलिन्सले चाहिँ अहिले भनेको छ। अब कुरा गरौँ फिन ब्यालरको बारेमा। फिन ब्यालरले चाहिँ वर्ल्ड हेभीवेट च्याम्पियनसिपको म्याच हारेपछि चाहिँ कमेन्ट गरिसकेको छ, "Some time you gotta remind." यसको मतलब चाहिँ के हुन्छ भने पहिला पहिलाको चिज चाहिँ हामीले चाहिँ घरिघरि चाहिँ सम्झाउनु पर्दो रहेछ भनेर चाहिँ फिन ब्यालरले चाहिँ यो कमेन्टमा चाहिँ भनेको छ। अब कुरा गरौँ कोडी रोड्सको बारेमा। कोडी रोड्सले चाहिँ भनिसकेको छ कि जब चाहिँ आर-ट्रुथको चाहिँ कन्ट्र्याक्ट चाहिँ खतम भयो, आर-ट्रुथलाई चाहिँ डब्लुडब्लुले निकाल्यो भनेर चाहिँ हल्ला निस्केको थियो, त्यतिखेर चाहिँ सबै ब्याकस्टेजको मान्छेहरू चाहिँ एकदमै सक भएको थियो। अनि धेरै जस्तो सुपरस्टारहरूले चाहिँ भनेको थियो कि कुनै कुनै कुराहरू यस्तो हुन्छ कि डब्लुडब्लुले चाहिँ नचलाए पनि हुन्छ तिनीहरूलाई, जस्तै आर-ट्रुथलाई चाहिँ ननिकाल्दा पनि हुन्छ, जति पैसा दिए पनि दिएको छ तिनीहरूले चाहिँ। अनि यतिखेर चाहिँ आर-ट्रुथलाई चाहिँ यो समयमा चाहिँ डब्लुडब्लुले चाहिँ आफ्नो कम्पनीबाट चाहिँ निकाल्नु हुँदैन भनेर चाहिँ सबै सुपरस्टारहरूको चाहिँ भनाइ थियो भनेर कोडी रोड्सले चाहिँ भनेको छ। अब कुरा गरौँ ब्याकी लिन्चको बारेमा। ब्याकी लिन्चले चाहिँ भनिसकेको छ कि यो डब्लुडब्लुई कन्ट्र्याक्ट चाहिँ मेरो लास्ट डब्लुडब्लुई कन्ट्र्याक्ट चाहिँ हुनेवाला छ, यसपछि चाहिँ म साइन गर्नेवाला छैन, किनभने मेरो छोरीको लागि मैले टाइम दिनुपर्ने भयो, अब चाहिँ म आमा भइसकेको छु भनेर चाहिँ ब्याकी लिन्चले चाहिँ भनेको छ। अब कुरा गरौँ त्यो सुपरस्टार जो चाहिँ रोयल रम्बल 2026मा चाहिँ आफ्नो डेब्यू गर्नेवाला छ, त्यो सुपरस्टार रहेको छ पावर हाउस हब। रिपोर्ट अनुसार चाहिँ पावर हाउस हब चाहिँ रोयल रम्बल 2026मा चाहिँ आफ्नो डेब्यू गर्नेवाला छ। अब कुरा गरौँ रक्जेन पेरेजको बारेमा। रिपोर्ट अनुसार चाहिँ अहिले चाहिँ डब्लुडब्लुईको म्यानेजमेन्ट चाहिँ एकदमै रक्जेन पेरेजको चाहिँ पर्फर्मेन्सदेखि चाहिँ एकदमै डब्लुडब्लुईको म्यानेजमेन्ट चाहिँ एकदमै इम्प्रेस भएको छ। अब कुरा गरौँ इथेन पेजको बारेमा। आजको एनएक्सटीमा चाहिँ इथेन पेजले चाहिँ आफ्नो नर्थ अमेरिकन च्याम्पियनसिप चाहिँ इलियो भन्ने सुपरस्टारसँग चाहिँ डिफेन्ड गरिसकेको छ। अब कुरा गरौँ त्यो सुपरस्टार जो चाहिँ अर्को हप्ताको मन्डे नाइट रमा चाहिँ रिटर्न गर्नेवाला छ। रिपोर्ट अनुसार त्यो सुपरस्टार चाहिँ च्याड गेबल रहेको छ। रिपोर्ट अनुसार चाहिँ च्याड गेबल चाहिँ नेक्स्ट विकको मन्डे नाइट रमा चाहिँ रिटर्न गर्नेवाला छ। अब कुरा गरौँ जेड कारगिलको बारेमा। जेड कारगिलले चाहिँ भनिसकेको छ कि म चाहिँ 80 दिनदेखिको चाहिँ च्याम्पियन भएको छु अनि म चाहिँ त्यसको लागि चाहिँ एकदमै खुसी छु। अनि 10-10 दिनमा चाहिँ रिपोर्ट आउँछ कि यति दिन पुग्यो च्याम्पियन भएर, यति दिन पुग्यो भनेर चाहिँ आउँछ रिपोर्ट। मेरो च्याम्पियनसिप चाहिँ मबाट चाहिँ कहीँ जानेवाला छैन अनि मलाई चाहिँ सम्झाइदिनु है 100 दिन पुगेपछि चाहिँ भनेर चाहिँ जेड कारगिलले चाहिँ भनेको छ। अब कुरा गरौँ जोर्डेन ग्रेसको बारेमा। जोर्डेन ग्रेसले चाहिँ भनिसकेको छ कि जेड कारगिल चाहिँ 80 दिनदेखिको चाहिँ डब्लुडब्लुई वुमेन्स च्याम्पियन भएर पनि अझैसम्म केही साबित गर्न सकेको छैन भनेर चाहिँ जोर्डेन ग्रेसले भनेको छ। अब कुरा गरौँ सेथ रोलिन्सको बारेमा। सेथ रोलिन्सले चाहिँ भनिसकेको छ कि त पनि इन्जरीबाट चाहिँ रिकभरी गरेर आइज अनि म पनि रिकभरी चाहिँ भएर आउँछु इन्जरीबाट, अनि त्यसपछि हामी दुईजना भएर चाहिँ ट्याग टिम बनाउनु पर्छ अनि त्यसपछि हामी फेरि फन गर्नुपर्छ, इन्जोय गर्नुपर्छ भनेर चाहिँ केभिन ओवेन्सले चाहिँ भनेको थियो। अनि मैले पनि भने कि यो कुरा त एकदमै राम्रो हो, धेरै नराम्रो प्लान पनि छैन, राम्रो प्लान छ भनेर चाहिँ मैले भने भनेर सेथ रोलिन्सले भनेको छ। अब कुरा गरौँ निकी क्रसको बारेमा। निकी क्रसले चाहिँ भनिसकेको छ कि ब्रे वाइट अनि ब्रे वाइटको फायरफ्लाईहरूले चाहिँ डब्लुडब्लुईमा चाहिँ वाइट सिक्सलाई चाहिँ अगाडिको बाटो देखाउँछ भनेर निकी क्रसले भनेको छ। साथीहरू, पल हेमनले चाहिँ भनिसकेको छ कि सेथ रोलिन्स चाहिँ 2012देखि नै एकदमै राम्रो इनरिङ पर्फर्मर चाहिँ रहेको छ। अब चाहिँ सेथ रोलिन्स चाहिँ भर्खर भर्खर चाहिँ आफ्नो प्राइममा चाहिँ इन्टर गरेको छ भनेर चाहिँ पल हेमनले चाहिँ भनेको छ। अब कुरा गरौँ ब्रन ब्रेकरको बारेमा। ब्रन ब्रेकर चाहिँ अर्को हप्ता मन्डे नाइट रमा चाहिँ रिटर्न गर्नेवाला छ। अब कुरा गरौँ जे उसोको बारेमा। जे उसोले चाहिँ भनिसकेको छ कि म चाहिँ 2026को अफिसियल रोयल रम्बलमा चाहिँ इन्टर गर्नेवाला छु भनेर जे उसोले चाहिँ भनिसकेको छ। अब कुरा गरौँ समर स्ल्याम 2025को बारेमा। समर स्ल्याम 2025को चाहिँ ओरिजिनल प्लान चाहिँ कुन रहेको छ हेर्न सक्नुहुन्छ। Roman Reigns versus Bron Breakker, Sami Zayn versus Seth Rollins, Demon Finn Balor versus Dominik Mysterio, Jey Uso versus Rusev, Bella Twins versus Liv Morgan र राकेल रोड्रिगेजको बिचमा चाहिँ म्याच चाहिँ हुन आँटेको थियो। यो चाहिँ 2025को चाहिँ समर स्ल्यामको चाहिँ पहिलाको प्लान रहेको थियो। अब कुरा गरौँ अस्टिन थ्रीको बारेमा। अस्टिन थ्रीले चाहिँ रे मिस्टेरियोलाई चाहिँ भनिसकेको छ कि रे मिस्टेरियो चाहिँ एउटा डेड बिट चिटर चाहिँ हो, रे मिस्टेरियोले चाहिँ चिटिङ गरेर चाहिँ हामीलाई हरायो भनेर चाहिँ अस्टिन थ्रीले चाहिँ भनेको छ। अब कुरा गरौँ जिबन इभेन्ट्सको बारेमा। जिबन इभेन्ट्स चाहिँ यो हप्ता चाहिँ मन्डे नाइट रमा चाहिँ एल ग्रान्डे अमेरिकानोसँग चाहिँ फाइट गर्दाखेरि चाहिँ इन्जर्ड भएको थियो। अनि अहिले चाहिँ रिपोर्ट अनुसार जिबन इभेन्ट्स चाहिँ एकदमै फिट एन्ड फाइन छ। अब चाहिँ जिबन इभेन्ट्सले चाहिँ कुनै पनि सो चाहिँ मिस गर्नेवाला चाहिँ छैन भनेर चाहिँ रिपोर्टले भनेको छ। अब कुरा गरौँ केभिन न्यासको बारेमा। केभिन न्यासले चाहिँ ब्रन ब्रेकरको बारेमा भनेको छ कि ब्रन ब्रेकरले चाहिँ आफूले आफूलाई भिजन भन्दा चाहिँ अलग बनाइसकेको छ आफ्नो एक्सनले गरेर। अनि ब्रन ब्रेकरले चाहिँ आफूले आफूलाई चाहिँ प्राकृतिक तरिकाले नै अगाडि बढाउँदै गइरहेको छ। अनि अहिले चाहिँ ब्रन ब्रेकरलाई चाहिँ भिजनको चाहिँ कुनै जरुरत पनि छैन। भिजन चाहिँ सेथ रोलिन्सको चाहिँ बच्चा हो, किनभने त्यो चाहिँ सेथ रोलिन्सको चाहिँ भिजन थियो भनेर चाहिँ केभिन न्यासले चाहिँ भनेको छ। अब कुरा गरौँ काइरी सेनको बारेमा। काइरी सेनले चाहिँ भनिसकेको छ कि म चाहिँ तँलाई चाहिँ प्रमिस गर्छु आजका कि तैँले नै रोयल रम्बल जित्छस् अनि म चाहिँ तँलाई हर हालतमा चाहिँ रोयल रम्बल जिताउने चाहिँ कोसिस गर्छु भनेर चाहिँ काइरी सेनले चाहिँ भनेको छ। अब कुरा गरौँ रिकिसीको बारेमा। रिकिसीले चाहिँ भनिसकेको छ कि क्रिस जेरिको चाहिँ डब्लुडब्लुई छोडेर चाहिँ गयो एइडब्ल्यूमा चाहिँ पहिला, त्यो चाहिँ ठिक छ, पैसा धेरै कमायो त्यो ठिक छ, तर डब्लुडब्लुईमा चाहिँ अहिले चाहिँ फर्केको राम्रो, किनभने अहिलेको समयमा चाहिँ क्रिस जेरिको चाहिँ एकदम ठुलो सुपरस्टार हो अनि जहाँबाट चाहिँ सुरु गरेको त्यहीँनिर खतम गर्नु चाहिँ राम्रो कुरा हो। अनि क्रिस जेरिको चाहिँ यदि डब्लुडब्लुईमा चाहिँ रिटर्न गरेन भने चाहिँ क्रिस जेरिको चाहिँ एइडब्ल्यूमा गएर चाहिँ फर्केर चाहिँ आएन भनेर चाहिँ भन्ने हुन्छ। अनि त्यही भएर क्रिस जेरिको चाहिँ करियर चाहिँ अधुरै हुन्छ। त्यही भएर चाहिँ डब्लुडब्लुईमा चाहिँ क्रिस जेरिको एकचोटि चाहिँ फर्केकै राम्रो भनेर चाहिँ रिकिसीले चाहिँ भनेको छ। अनि अहिले चाहिँ पुरै सोसियल मिडियाभरि नै कोडी रोड्स र ड्रु म्याकेन्टायरले चाहिँ किस खाइरहेको फोटो चाहिँ एकदमै धेरै भाइरल भइरहेको छ, हेर्न सक्नुहुन्छ। साथीहरू, भिडियो राम्रो लाग्यो भने लाइक गर्नु अनि फलो गर्नु है साथीहरू।